स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आयो सन्चै हुनुहुन्छ होला? हामी ठिकै नै फाइन छौँ। आज चाहिँ भिडियो हतार भइगयो होला, हाई भन्ने, हाई भनिदियो। के भन्छ अरे, आज चाहिँ अलिक ढिला नै मैले भिडियो सुरु गरेँ। बिहानै चिया खोज्न जाने भनेर चाहिँ छिटो उठेको थिएँ, चिया खोज्न जाने भनेर रेडी भएको होला, ठ्याक्कै पानी पऱ्यो भनेको। अनि फेरि गएन, पछि चाहिँ जाम भनिराख्नु भएको थियो नन्दहरूले, गएन। अनि खानासाना खाएर अब धेरै दिन भइसक्यो मम्मीहरू बिहार छिन्न गएको, सकेकै छैन अरे। आज म गएर सक्दिनँ, म गएर सक्दिन्छु। यसो त मेरो जाँगर छैन भन्नुहुन्छ सबैहरूले, गाउँका मान्छेले, घरका मान्छेले, तेरो जाँगर छैन, तेरो जाँगर छैन, त केही गर्न सक्दैनस् भन्नुहुन्छ। म आज गएर सक्दिन्छु। कति रहेछ यो मेरो पनि जाँगर नहोला, नसकिला त। यसो पनि समस्या नि सानो, हामी आमा छोराले सक्छौँ नि। हेलो भनिदेऊ, खै सानो, हात हल्ला है, हेलो भन है, खै भन भन। गाडी मोटरले देख्नुहुन्न क्या। हामी चाहिँ नास्ता पनि लगेर जान लाग्यौँ आज यहाँ, किनकि अस्ति त कस्तो भएको थियो कस्तो थियो मलाई मात्रै थाहा, भोक लागेर हो कि किन हो कि, म त एकचोटि ढलेर उठेको मान्छे, यस्तो सुत्दा भएको थियो म त। त्यही भएर आज चाहिँ नास्ता लिएर आएँ। अरूको आश गर्नु हुँदो रहेनछ क्या, व्यक्तिगत आफूसँग छ भने ठिक छ, नत्र अरूको आश गर्नु हुँदैन भन्ने जस्तो लाग्यो। घरदेखि नास्ता ल्याइदिनु भन्दा नि नलिदिएको कस्तो भएको थियो कस्तो, मलाई मात्रै थाहा। यति रहेछ प्यार, यति भन्नाले यतिका रहेछ, फेरि छिन्दा छिन्दा त फेरि उही हो ताल, यतिका रहेछ है। अब छिन्नुपर्छ फास्ट। अब सकिन लाग्यो यो ब्यारहरू उफलेर चाहिँ यो गरा रोपेर घर जानु रे। कति ठुलो छ। म त घर भागिहाल्ने भनेको थिएँ, घर जाने भन्ने क्या थियो, छोरा लगेर गइहाल्नु, फेरि घाटा भइगयो। म त घर भाग्ने भनेको थिएँ, म त गइहाल्ने भनेको थिएँ, घर भएन। यो रोप्नु पर्ने भयो, यति ठुलो। यसले मलाई दिया गरेँ के। अब तिमी खाऊ, तिमी खाऊ, खाऊ। हेर न, खाऊ।
ल अरे।
फेरि दियो। एक गाँस आफूले, एक गाँस मैले अरे के हो। कति स्वाद आयो। रोपेर सक्यो, 2 घन्टा लाग्यो। हामीले 2 बजीबाट रोप्न लाग्यो, अहिले चाहिँ 4 बजिसक्यो कि। छाताले छाता ओढेर रोप्न नमिल्ने, अनि भिजेर रोपेको चाहिँ सबै भिजेमा। फेरि पानी आयो आथिन अघिसम्म, फेरि आएको। ऊ त्यो लामो गरा हो हामीले रोपेको, ऊ त्यो भर्खर रोपेको देखिन्छ नि त ऊ। अब चाहिँ घर भाग्नुपर्छ। बाबु अघि 2 बजे गएको, अहिले 4 बजिसक्यो। हामी 2 घन्टा लाग्यो कि त्यो एउटा गरालाई रोप्नु। कति लामो छ नि त, अनि मम्मीले कति ढिला ढिला रोप्नुहुन्छ, सक्नुहुन्न। अनि त्यही भएर चाहिँ धौ भयो रोप्ने नै। केही सामान लाग्नु छैन नि घर? अब घर जाने नि। फेरि बारीमा चाहिँ भएर तिमी न्याउ बोलेर केही सामानहरू लाग्नु थियो भन्नु होला क्या। त्यही भएर सासु ससुराको सर पुग्नु गाह्रो हुन्छ क्या, एकदम गाह्रो, मतलब गाह्रो। म त भन्छु सकेसम्म त अझ लभ म्यारेजै गर्नु गाह्रो। कसैको मर्मै बुझाउन सकिन्न, कसैको मनै बुझाउन सकिन्न। अब के भन्छ अरे, लभ पर्दाखेरि के भन्छ अरे, त्यो बुढा हुँदैन नि त, बिएफ हुन्छ। बिएफ मतलब कस्तो क्लोज, जति क्लोज भयो भने, हरेक कुरा सेयर गर्यो भने पछि बिहेपछि ऊ चेन्ज भइहाल्छ कि, जति चेन्ज हुँदैन भने पनि। किनकि उसको फ्यामिलीसँग हामी बस्ने हो नि त, बिहे गरेर त उनीहरू त कमाउन जाने हो, बस्ने भनेको हामी हो नि त उसको फ्यामिलीसँग। अनि उसलाई पो हल्का फुल्का बुझ्या हुन्छ त, उसको फ्यामिलीलाई त बुझेको हुँदैन। अनि एडजस्ट गर्न यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि मान्छेहरू भन्छ नि, जति वर्ष बित्दै गयो, जति महिना बित्दै गयो, त्यति क्लोज भइन्छ। अनि सुरु सुरुमा मात्रै हो एडजस्ट गर्न गाह्रो हुने भनेर। त्यस्तो हुँदैन। सबैको फ्यामिली त्यस्तो नहोला, कसै कसैको फ्यामिली होला हुन त, तर गाह्रो नै हुन्छ क्या, हरेक फ्यामिलीमा गाह्रो हुन्छ। के भन्नु र खै, कस्तो पानी आइरहेको, अब भिजेछु, हावा पनि लागिरहेको नि त सँगसँगै कि। अनि चाहिँ कति चिसो भइरहेको, कतिखेर घर पुगेर चाहिँ कपडा चेन्ज गरौँला भन्ने भइरहेको भने। बाबुले अघि श्रीसाल लगेर मात्रै, मतलब मेरो देउरानीले अघि बिहार छिन्दाखेरि नै लगेर गएको कि तिमी। कस्तो गाह्रो भयो मलाई। अनि एक जस्तै गुम परेर रोपेको रोपेको रोपेको, मम्मीले कति ढिला रोप्नुहुन्छ, पानीमा भिजिरह, कतिखेर रोपिसकेर घर जाउँला भनेर चाहिँ फास्ट फास्ट रोपेको। 2 घन्टासम्म घुम परेको परे। 2 बजे रोप्न लागेको, 4 बजिसक्यो। अब छिटो छिटो घर जान्छु। के हुँदैछ यहाँ? ए, म फ्यात्तै छु, हेर त यहाँ। भिजा छु म, भिजा छु।
आइयो खामाइयो ल।
जाऊ, उता जाऊ, म कपली फेल्छु अनि।
ल।
औली होस्।
आइयो।
जाऊ।
ल, आइयो।
जाऊ। भोग मार्न रहेछ बिचरा। कहिले यता दौड्या, कहिले उता दौड्या। छैन, सके फेरि आइयो। दिएनन्, खाना दिएनन्। अहिले चिसै छु त म, चिसै छु, भिजा छु म। ए, छैन। फाइफुइ भए पैसा छैन मसँग, पैसा भएपछि किनिदिन्छु। फाफुइ भयो, फाफुइ भयो, सक्यो। छैन, सक्यो, लित्त भयो। सक्यो नि? यस्तो पानीको धेरै हाल्दो रहेछ।
खुवाइमा कि पानी?
नाचे।
ल, पानी खाऊ।
जाऊ, म कपली फेरि फेरि गर्छु।
नतान्नु हो कपाल।
तन्किन्छ है तपाईँको कपाल त।
लौ, त्यसलाई मेरो कपडा भिजाइहाल्यो, यसो कपडा पनि जाऊ सानो।
यति लामो कपाल। छोड्नु भएको?
जाऊ। अनि जाऊ।
कति लामो छ?
खै फोटो खिचौँ, खै?
के पकाउँछु?
खै फोटो खिचौँ? खै?
मैले पकाउनु।
अरे, उनीहरूले मेरो आश गरे खान मेहेन्दीको। जसलाई त देख, यस्ता यस्ता फोटो देखाउँछ। मैले न कहिले मेहेन्दी लगाइदिने, न केही गरिदिने। आफूले त कहिले चुरा लगान्न, कहिले मेहेन्दी लगान्न म। अनि हर कोही मेरो आशमा। कहाँदेखि आउनुभयो तपाईँ? कहाँदेखि? ढल्दै उठ्दै। भोलि लिप्नु छ यो घर। भोलि लिप्नु पर्ला, आज लिप्नु भनेको थिएँ। ऊ। मम्मी र मैले। हँ? मम्मीको रोपाइ फेरि कस्तो छ थाहै छ। झन्डै म त उयो हराएँ। फर्केर आएँ धन्न। ल हेर चिची ल। ल मासु। खाएन? ल बाख्रीको मासु खाऊ, बाख्रीको। ल बाख्रीको। ब्रोइलरको खान्छु अहिले, ब्रोइलरको ल्याइदिने हो? हँ? मासु, मासु खान्छु, ब्रोइलरको मासु अहिले। ओइ! ए, यो खाइदिन बाट। तिम्रो मासु, तिम्रो मासु, तिम्रो बट्टाको मासु। ओके गाइस, अब चाहिँ हामी ब्रोइलर ल्याउन जान्छौँ। कहाँ हरिया सुरुवाल? ए, त्यो त के भन्छ नि, बिहान आउँदै होइन, चुरा लाछु, करा हो त्यो। अँ, करा हो त्यो। ए, मेरो हातमा एउटा पनि चुरा थिएन। अनि त्यहाँ पुनम दिदी आएर गाली गर्नुभयो, हेर त बिहे भएको मान्छेको हातमा चुरा छैन, लगेर लगाइदिए ल भन्नुभयो। अनि यही किनिदिनु भएको तिम्रो दाइले। अनि एउटा हातमा छ, एउटा हातमा छैन फेरि। एउटा हातमा घडी लाएको थिएँ, त्यहाँकै घडी लाएको थिएँ, उ त्यो लगाउनु भएको नि, त्यही घडी लाएको थिएँ। दे दे, मेरो हात खाली भयो भनेर लगाउनु भयो। मेरो हात पनि त खाली भयो नि, ऊ खाली छ त्यो हातमा। किन यस्ता नमुना मान्छे? ल! ओके, त आज भिडियो यति नै। सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye. Bye भन्दै सानो, बाई बाई।
मस्त।